अनि नगरपालिका अगाडि पनि त्यस्तै काहीँ भत्केको खाल्टीहरू मैले देखेको थिएँ बाटोमा, दुई तिनजना मान्छेहरू लडेको पनि सुन्नमा आएको थियो।
धेरै बिग्रिराखेको थियो, धेरै एक्सिडेन्टहरू हुने हरेक कुरा भइराखेको थियो। अहिले रिपेयरिङ भएकोले।
3-4 वर्ष जस्तो भयो।
3-4 वर्ष भइसक्यो भत्किएको।
यहाँ तपाईँले पुनः फेरि बिग्रिएको सडकलाई फेरि बनाउने काम गरिराख्नु भएको रहेछ। अनि यो चाहिँ कति मिटरसम्म तपाईँहरूले गर्दै हुनुहुन्छ?
यो चाहिँ हाम्रो लगभग यहाँनिर 250 मिटरको टार्गेट छ, तर जहाँ जहाँ बेसी भत्किएको छ त्यसलाई चाहिँ हामी मर्मत गर्ने काम, यसलाई चाहिँ ओभरल्यापिङ काम गर्दैछौँ।
हजुर,
यो चाहिँ नगर अन्तर्गतबाट पर्ने बजेटले गर्दाखेरि त्यो बजेटले जति भ्याउँछ त्यो अनुसारले काम दिँदैको छ, इस्टिमेट अनुसारको काम गर्दैछौँ।
यो चाहिँ तपाईँहरूले दुईतर्फी नै गर्नुहुन्छ नि, यतापट्टि गर्नुभयो फेरि यतापट्टि नै गर्नुहुन्छ, दुईतर्फी।
हजुर, यतापट्टि पनि गर्छौँ, जति भत्किएको छ त्यो पार्टतिर गर्छौँ हामीले। त्यो भत्किएको अलिक धेरै भत्किएकोलाई चाहिँ मध्यनजर गरेर अस्ति इस्टिमेटमा दिनुभएको छ। प्राविधिक यहाँको प्राविधिकले हाम्रो नगरको हाम्रो प्राविधिकहरू आएर।
आज सक्नुहुन्छ तपाईँहरूले यो?
हजुर, आज लगभग हामीले सक्छौँ। अब पानी मौसम यस्तो छ, पानी पऱ्यो भने त काम स्टप भइहाल्छ।
हजुर, यो चाहिँ बजेट चाहिँ कहाँबाट आउँछ? यो बजेट चाहिँ
यो बजेट चाहिँ नगर अन्तर्गतबाट आएको हो, सडक बोर्ड भन्छ यो योजनाको नाम चाहिँ।
नगरबाट है?
टालटुले नै भनौँ न, अब यसो जहाँ जहाँ बेसी रोडहरू भत्किएको छ त्यसलाई चाहिँ मर्मत गर्ने, विभिन्न सडकहरू नगरमा पर्नेहरू।
नगरमा पर्ने। अनि नगरपालिका अगाडि पनि त्यस्तै काहीँ भत्केको खाल्टीहरू मैले देखेको थिएँ बाटोमा, दुई तिनजना मान्छेहरू लडेको पनि सुन्नमा आएको थियो।
हजुर,
त्यहाँ पनि तपाईँहरूले बनाइसक्नु भयो कि बनाउनु? त्यो पनि तपाईँहरूकै पर्छ कि?
त्यहाँ चाहिँ हामीले अस्तिको दिन गरेका थियौँ।
ए, गरिसक्नुभयो?
हजुर, त्यहाँ सकियो अरे। अहिले हामी यताबाट त्यताबाट सक्दै शिवगञ्ज रोड सक्दै, पाराबारी रोड सक्दै, दुधे शिवगञ्ज रोड सकेर पाराबारी सकेर अब यहाँ सकौँ।
हजुर।
यस पछाडि हामी अब सङ्गम चोकको एउटा बाटो रहेको छ 300 मिटरको, हो त्यो गर्ने अब तयारी छ।
ए, भनेपछि अहिले यतिखेर चाहिँ जहाँ जहाँ टालटुल गर्नुपर्ने अवस्था भएको बाटोलाई चाहिँ फेरि पुनर्निर्माण तपाईँले गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
अगाडि यहाँ पुनः फेरि भत्किएको सडकलाई चाहिँ निर्माण गर्ने काम भइरहेछ, के कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम खुसी लागिरहेछ। धेरै बिग्रिराखेको थियो, धेरै एक्सिडेन्टहरू हुने हरेक कुरा भइराखेको थियो। अहिले रिपेयरिङ भएकोले गर्दाखेरि चाहिँ हामी सबैजना खुसी छौँ। एकदम फेरि रिपेयरिङ गरिदिनु भएको छ, त्यसमा हामी धेरै खुसी छौँ।
मेरो नाम रामबहादुर रोका हो।
ठेगाना तपाईँहरूको
ठेगाना यो शिव शताक्षी 8 नम्बर वार्ड पर्छ, इमान सिंह चोक बोल्छ।
कतिको खुसी हुनुहुन्छ अहिले जुन तपाईँहरूको घर अगाडि फेरि भत्किएको रोडलाई चाहिँ फेरि अहिले पुनर्निर्माण गर्ने काम भइरहेको छ? योभन्दा अगाडि तपाईँले कतिको दुःख शास्ति भोग्नु परेको थियो तपाईँहरूले?
धेरै केही साइकलहरू सवारी साधनहरू हिँडाउनलाई निकै कठिनाइ थियो। गिटीले चिप्लिएर लडिन्छ भन्ने।
यो कति वर्ष अगाडिदेखि नै भत्किएको यो चाहिँ?
यो भयो 3-4 वर्ष जस्तो भयो।
3-4 वर्ष भइसक्यो भत्किएको।